Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ आज क्लास 9 को कम्पल्सरी म्याथमेटिक्सको 113th सेसनमा छौँ है, 113th। र मैले तपाईहरुलाई अहिले चाहिँ मेन्सुरेसन भन्ने च्याप्टरको अगाडिपट्टि जुन हाम्रो एरियासँग रिलेटेड क्वेसनहरू छ, यो चाहिँ हाम्रो टपिक है, एरिया एन्ड कस्ट एस्टिमेसन भन्ने। त्यसको पनि मैले पाथहरूको एरिया निकाल्न सिकाएको थिएँ तपाईहरुलाई, पाथहरूको एरिया। र हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ सर्कुलर पाथको बारेमा पढिसकेको छौँ, इनसाइड र आउटसाइडको पाथहरूको बारेमा पढिसकेको छौँ। अनि त्यसै गरी मैले क्रस पाथको बारेमा पनि पढाइसकेको छु। र क्वेसन कस्तो थियो भन्दा एउटा क्वेसन चाहिँ हामीलाई स्क्वायरको एरिया दिएको हुन्थ्यो, टोटल एरिया, अनि त्यस पछाडि यो भित्रको यो के अरे पाथको एरिया दिएको हुन्थ्यो। अनि हामीलाई यहाँबाट के पत्ता लगाउनु पर्ने हुन्थ्यो त, यसबाट हामीलाई पाथको विड्थ पत्ता लगाउनु पर्ने हुन्थ्यो है। कुनैमा चाहिँ भित्रको दिएर बाहिरको अथवा बाहिरको दिएर भित्रको हैन, इनर र आउटर पाथ यिनीहरूको एरिया दिएको हुन्थ्यो, विड्थ पत्ता लगाउनु पर्ने हुन्थ्यो। र आजको सेसनमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि कस्ट एस्टिमेसन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई जस्तै पहिला एरिया पत्ता लगाउने पाथको, अनि त्यसमा टाइलहरू टाल्न, मार्बल टाल्न हैन, पेभिङ गर्न कति चाहिँ लाग्छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। ल क्वेसन नम्बर हामी 10 मा छौँ। क्वेसन नम्बर 10 देखि सुरु छ यस्तो क्वेसनहरू, 10 11 11, ल 11 देखि सुरु गरौँ है। क्वेसन नम्बर 11 को ए हेर्नुहोस् त। Rectangular garden is 50 meter long and 45 meter broad. 45 meter broad. A path 2 meter wide running inside the garden भनेर भनेको छ। अनि calculate the cost of graveling the path at rupees 40 per square meter. यसले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई जस्तै एउटा रेक्टेङ्गुलर गार्डन छ हामीसँग। गार्डन भनेपछि त ग्रिन कलर युज गरौँ है। ल यो भयो, यो छ है। अनि के भनेको छ, 50 मिटर लङ अनि 45 मिटर ब्रोड। बाङ्गो भयो, यस्तो त हुँदैन यो। 45 मिटर ब्रोड अनि a 2 meter wide running inside a path है, path 2 meter wide running inside the garden भने पछाडि भित्रपट्टि रहेछ, यो चाहिँ भित्रपट्टि रहेछ, यहाँनिर एउटा बाटो छ भन्न खोजेको हो। ल यो भयो भित्रपट्टिको पाथ। अनि के भनेको छ, inside the garden calculate the cost of gravelling the path. अब यदि हामीले त्यो पाथलाई चाहिँ ग्राभेल गऱ्यौँ भने, यो पाथ हो, यो बाहिरको पाथ, यसलाई ग्राभेलिङ गर्ने भनेको चाहिँ हामीले यहाँनिर त्यो ढुङ्गाहरूले राखिन्छ नि, किरकिर किरकिर पारेर सानसानो मसिनो गिट्टीहरूले हो, त्यस्तोलाई ग्राभेलिङ भन्छ। अनि त्यो ग्राभेलिङ गऱ्यौँ भने सेट बिग्रिहाल्यो नि कुरा, ग्राभेलिङ। अनि हामीलाई त्यहाँनिर ग्राभेलिङ गर्न भनेको छ, जसमा चाहिँ 40 रुपियाँ पर स्क्वायर मिटर दिएको छ। अब हामीले गर्ने तरिका भनेको यसको फर्मुला पनि लेखाइदिएको छु मैले तपाईँहरूलाई कस्ट एस्टिमेसनको, त्यो गर्न पनि सकिन्छ। अनि अब यहाँ टाइल्सको कुरा छैन अथवा पिसेसको कुरा छैन भने, स्क्वायर मिटरको कुरा छ भने तपाईहरुले डाइरेक्ट युनिटरी मेथड लगाउन पनि सक्नुहुन्छ है। म त्यो कुराहरू बुझाइदिइहाल्छु एकछिनमा। यो भयो। अब यसको लागि गर्ने वर्कफ्लो भनेको के छ भन्दा सुरुमा यसको एरिया निकाल्ने है। पहिला सुरुमा पाथको एरिया निकाल्ने, त्यस पछाडि युनिटरी मेथड निकाल्ने, युनिटरी मेथड लगाउने। अनि यहाँनिर यो चाहिँ 2 मिटर, 2 मिटर, 2 मिटर छ है। ल, अब सुरु गरौँ। Here the given path, यो कस्तो पाथ हो? Is inner path, inner path हो। एन्ड हामीलाई के दिएको छ? लेन्थ एल भनेको 50 मिटर दिएको छ र ब्रेथ बी भनेको ब्रेथ कति दिएको छ? 45 मिटर दिएको छ र विड्थ अफ पाथ कति दिएको छ? डी भनेको 2 मिटर दिएको छ। अब हामीलाई निकाल्नु पर्ने कुरा त तपाईहरुलाई थाहा छँदैछ, त्यसको लागि हामीले डाइरेक्ट फर्मुला लगाउँछौँ है। एरिया अफ पाथ भनेको कति हुने भयो त? एरिया अफ पाथ भनेको formula 2d L plus B minus 2d। यो भनेको के भयो? 2 टाइम्स डी भनेको विड्थ हो, विड्थ भनेको 2 मिटर अनि एल भनेको 50 पो हो त, 50 meter plus 45 meter minus 2 times 2 meter। यो भनेको 2 दुना 4 मिटर, 95 मिटर माइनस 4 मिटर। यो भनेको 4 मिटर इन्टु 91 मिटर। यो भनेको 360 4 364 मिटर स्क्वायर पनि है। ल हेर्नुस् त, अब एकर्डिङ टु क्वेसन, क्वेसनलाई हेर्नु पर्यो भने क्वेसनले के भन्दैछ त? रुपिस 40 पर स्क्वायर मिटर भने पछाडि for 1 square meter it cost कति रुपियाँ लाग्छ? रुपिस 40 भनेदेखि फर हामीलाई कति स्क्वायर मिटर चाहिने छ? 364, 364 square meter it cost rupees 364 into 40। यो भनेको कति आउँछ त? 364 इन्टु 40 भनेको 14,560 रुपैयाँ लाग्छ। ल एकचोटि रिभ्यू गरौँ है, कहिलेकाहीँ बिग्रिन पनि सक्छ। यो 364, 364मा यो गरेँ ठिक छ, रुपिज लेख्न नबिर्सिने। ल यो क्वेसन भयो। अब नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर यसको नै क्वेसन नम्बर बी छ है। क्वेसन नम्बर बीमा हामीलाई के सोधिएको छ त भन्दाखेरि a rectangular park is 60 meter long and 50 meter broad. The crossing paths at the right angle each of 3 meter wide, 3 meter wide are running across middle of the park. Calculate the cost of paving stones at the rate of rupees 25 per square meter. ल, क्वेसन बुझ्नुहोस् है पहिला। A rectangular park is 60 meter long अनि त्यस पछाडि 50 मिटर ब्रोड। एउटा रेक्टेङ्गुलर पार्क छ हामीसँग। यो पार्क चाहिँ कस्तो छ त? 60 मिटर लङ र 50 मिटर ब्रोड यो छ। अनि अर्को कुरा पढौँ। The crossing path at right angle each of 3 meter wide are running across the middle of the park. भनेको पार्कको बिच भागबाट, बिचबाट है, बिचबाट चाहिँ 90 डिग्रीमा दुईटा पाथहरू क्रस हुन्छ। 90 डिग्री भनेको यो 90 डिग्री भन्न खोजेको हो। अनि त्यस पछाडि दुईटा चाहिँ कतिको 3 मिटर वाइडमा है। ल, हाम्रो पाथहरू चाहिँ यो भयो। ल, यो भयो हाम्रो क्रसिङ पाथहरू। र क्वेसनले भनेअनुसार चाहिँ यिनीहरू चाहिँ 3 मिटर वाइड छन् है, दुइटै 3 मिटर वाइड। अब यो केस छ भनेदेखि हामीलाई निकाल्नु पर्ने कुरा के थियो त? हामीलाई निकाल्नु पर्ने यसमा पेभिङ स्टोन्स भनेको ढुङ्गाहरू राखियो भने कति रुपैयाँ लाग्छ यदि हामीले पर मिटर स्क्वायरमा ढुङ्गा राखेको 25 रुपिस लाग्छ भने भनेर भनेको छ। यसको लागि पनि पहिला एरिया निकाल्नु पर्यो, एरिया पछाडि युनिटरी मेथड गरौँला है त। ल, सुरुमा के भन्नु पर्यो त? The given path is cross path and length कति दिएको छ? लेन्थ एल भनेको दिएको छ 60 मिटर, ब्रेथ बी भनेको 50 मिटर अनि विड्थ अफ पाथ हो है यो चाहिँ खासमा, यो भनेको 3 मिटर। अब हामीलाई के थाहा छ त? We know, हामीलाई फर्मुला थाहा छ नि त है। भनेपछि एरिया अफ क्रस पाथ भनेको के हुने भयो? D L plus B minus D, यो भयो है। ल, यो भनेको के आउँछ त? यो भनेको चाहिँ सुरुमा हामीले डी को भ्यालु राख्नु पर्यो। डी भनेको के छ? डी भनेको 3 मिटर, एल भनेको 60 मिटर, बी भनेको 50 मिटर अनि 3 मिटर। यो भनेको कति आयो? 3 मिटर अनि 110 मिटर अनि 3 मिटर। यो भनेको 3 मिटर अनि 107 मिटर। यो भनेको 321 मिटर स्क्वायर। यो भइसके पछाडि हामीले के गर्नुपर्ने भयो त? अब हामीले युनिटरी मेथड लगाउँछौँ है। एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार चाहिँ के छ भन्दाखेरि फर 1 स्क्वायर मिटर, 1 स्क्वायर मिटरको लागि कति रुपियाँ लाग्छ? It costs rupees 25। त्यसो हो भनेदेखि फर हामीलाई कति चाहिएको हो? 321 meter square. It costs rupees कति लाग्नु पर्यो? 25 इन्टु 321। यो भनेको कति लाग्छ त? यो भनेको 8000 रुपिज 8025 है। यो चाहिँ हाम्रो एन्सर भयो। ल, यो पनि सकियो। अब हामी यसको नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 12 को ए। यसमा चाहिँ a 5 meter broad road surrounds a square field 1000 meter square in area. Find the Number of bricks required to pave the road if bricks are of size 15 centimeter by 12 centimeter। यसमा चाहिँ के भनेको छ भन्दाखेरि हामीसँग 5 मिटर ब्रोड पाथ रहेछ। पहिला सुरुमा यो एउटा रेक्टेङ्गुलर यो भयो, यो भयो है। यहाँ के भनेको छ, road surround this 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 square field in area। यसलाई हामीले अब यहाँ खुलाएको त छैन, खुलाएको छैन भने पछाडि यसलाई आउटर नै मानौँ कि क्या हो, फेरि म चेक गर्छु है त। इन एरिया भने पछाडि यो भयो, यो त्यो आयो भने पछाडि डी भनेको 5 छ, 2 टाइम्स यो माइनस 5, सरी 2 टाइम्स 5 अनि 200 माइनस 10 यो आयो। अनि यसको अर्को एरिया भनेको चाहिँ कति हुन्छ, 15 by 0.15 times 0.12। आउटरलाई नै आउटर मान्नुपर्ने रहेछ। ल नखुलाइकन सराउन्ड्स मात्र भनेको रहेछ भने चाहिँ आउटर है। कहिलेकाहीँ सराउन्ड्स इनसाइड भनेर पनि भन्थ्यो नि त, त्यही भएर यसमा सोचेर गर्नुपर्छ है, हावामा गरेर चाहिँ अलिकति हुँदैन है। ल यो भयो, यो भयो है। अनि अब यहाँनिर क्वेसनले भनेको कुराहरू राखौँ। पहिलो कुरा के छ भन्दाखेरि स्क्वायर फिल्ड पो भनेको थियो क्या र, स्क्वायर हो भने त यो त कुरा बिग्रियो। यो भयो स्क्वायर फिल्ड, अनि यो भयो। र अब चाहिँ हाम्रो यो सराउन्डेड बाई रोड। ल यो भयो है। अब चाहिँ हामी कुरा गरौँ। अब कुरा गर्नु पर्दाखेरि यसको एरिया कति दिएको छ, मिटर स्क्वायर। र अनि हामीलाई अर्को के दिएको छ, यो 5 मिटर, 5 मिटर। अब यसमा हामीलाई के राख्नुपर्नेछ, ब्रिकहरू, इट्टाहरू राख्नुपर्नेछ है, इट्टाहरू राख्नुपर्नेछ। र हामीलाई इट्टाको पनि के दिएको छ त, इट्टाको पनि डाइमेन्सन दिएको छ। डाइमेन्सन भन्नुको अर्थ लेन्थ ब्रेथ दिएको छ भन्न खोजेको हो है, त्यो बुझ्नु पर्यो है टेक्निकल वर्डहरू। डाइमेन्सन भनेको लेन्थ र ब्रेथ दिएको छ भनेर भनेको हो। र मैले तपाईँहरूलाई त्यो कसरी बुझ्ने भन्ने कुरा पनि पहिले भनिसकेको छु है। यहाँनिर इट्टाहरू फिल गर्नुपर्ने छ अरे। ल सुरु गरौँ। सुरुमा यसको वर्कफ्लो बुझौँ। वर्कफ्लो बुझ्नु पर्दाखेरि हामीलाई डाइरेक्ट यसको एरिया दिएको छ र यो स्क्वायर हो भने पछाडि हामीले यसको लेन्थ निकाल्न सकिन्छ, लेन्थ निकाल्न सकिन्छ। यो आउटसाइड पाथवे भयो, आउटसाइड पाथवे छ, लेन्थ दिएको छ र स्क्वायरको लागि लेन्थ र ब्रेथ एउटै हुन्छ।
होइन भने तपाईँहरूले डाइरेक्ट फर्मुला के पनि युज गर्न सक्नुहुन्छ भन्दा 2D 2L minus 2D, अथवा यसबाट तपाईँहरूले 2 कमन लिनुभयो भने 4D L minus D, यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ है। ल, यो फर्मुला युज, अहिले चाहिँ यो फर्मुला युज गरेर निकालौँ है त। पहिला सुरुमा चाहिँ के गर्नु पर्यो? Here area of square field भनेको कति छ? एरिया अफ स्क्वायर फिल्ड भनेको 10,000 meter square, or square भन्ने बित्तिकै एल स्क्वायर भयो मिटर स्क्वायर, अर एल भनेको मिटर स्क्वायर अन्डर रुटभित्र। यो भनेको कति आयो? 100 मिटर आयो। Then यहाँनिर हामीलाई के दिएको छ? The given path is, दिइएको पाथ के हो? Given path is outer path, बाहिरी पाथ हो। यसको लागि के हुन्छ त? एरिया अफ पाथ भनेको के हुन्छ? एरिया अफ पाथ भनेको मैले अघि डेराइभ गरेको फर्मुला 4D L minus D, जबकि 4D भनिसके पछाडि डी भनेको विड्थ हो। विड्थ कति छ? 5 मिटर। एल भनेको 100 मिटर अनि 5 मिटर। यो भनेको कति आयो? 20 meter into 95 meter। यो भनेको 190 meter square, 1900 meter square। यही होइन र? चेक गरौँ है। यो भयो। अनि यो हाम्रो आउटर हो है, आउटर कि इनर? आउटर भए त यस्तो पो हुन्छ क्यार, 105, 2100। यो इनरको लागि हो है, र आउटरको लागि चाहिँ यो वाला फर्मुला है। त्यस पछाडि अब हामीलाई के चाहिएको छ? एन्ड अब हामीलाई ब्रिकको डाइमेन्सन दिएको छ भने ब्रिकको एरिया पनि निकाल्नुपर्छ। यसको कन्सेप्ट चाहिँ मैले कहाँनिर बताएको छु तपाईँहरूलाई भन्दाखेरि, मैले यहाँ पढाउँदाखेरि भनेको छु, यो चाहिँ पहिल्यै केमा निस्केको छ भन्दाखेरि यो कुरा चाहिँ अझै माथि, अझै माथि, अझै माथि, होइन धेरै नै पढिसकेछौँ त हामीले त यसको त। पाथ यहाँनिर छ। ल, कतिवटा ब्रिक चाहिन्छ भनेको थियो नि, यसलाई ब्रिक सपोज गर्नुहोस्। Total area of path by area of brick भनेपछि एरिया अफ ब्रिक पनि चाहिने रहेछ भन्ने कुरा थाहा भयो है। ल, एरिया अफ ब्रिक निकाल्नतिर लागौँ पहिला सुरुमा। एरिया अफ ब्रिक भनेको हामीलाई यो चाहिँ सेन्टिमिटरमा दिएको छ है। अब हामीले एउटा मिटरमा दिएको छ, एउटा सेन्टिमिटरमा दिएको छ, कुरा मिल्दै मिल्दैन है। त्यसरी कुरा मिल्दैन भने कसरी मिलाउनु पर्यो हामीले? त्यसको लागि हामीले दुइटैलाई सेन्टिमिटरमा चेन्ज गर्ने, दुइटैलाई सेन्टिमिटरमा चेन्ज गर्ने गर्दा पनि हुन्छ भन्न खोजेको हो। तर जेनरली हामीले यो ठुलोवाला चिज जेमा छ नि यसलाई पनि त्यसैमा लग्ने गर्छौँ, त्यही भएर मिटरमा चेन्ज गर्नु पर्यो। ल, अब भन्नुहोस् त कति कति आउने भयो? यो भनेको 0.12 मिटर, यो भनेको 0.15 मिटर। यो भनेको के भयो त? 0.15 meter times 0.12 meter। यो भनेको कति आयो? 0.18 आउँछ कि जस्तो लाग्छ मलाई, टाइम्स 0 पोइन्ट कि 1.8 12, 0.018 आउँछ होला। 0.018 है। ल, 18 meter square. Then number of bricks चाहिएको हो नि होइन हामीलाई? नम्बर अफ ब्रिक्स भनेको के भयो त? Number of bricks equals to area of path by area of brick। यो भनेको कति आयो त? यो भनेको 2100 meter square divide by 0.018 meter square। यो र यो गयो, अनि एन्सर कति आयो भन्दाखेरि 0.018 116, sorry, 6666.67 चाहिँ हाम्रो एन्सर आयो है। ल, यत्रो धेरै इट्टाहरू चाहिने रहेछ। अब के हुन्छ भन्दाखेरि तपाईँहरूले कहिलेकाहीँ चाहिँ यो पोइन्टमा आएको कुरालाई डिस्कार्ड पनि गर्न पाइन्छ। एज अ युनिट लिने हो भने, ब्रिकलाई एज अ युनिट लिने हो भने यसलाई डिस्कार्ड गर्न पनि पाइन्छ। र होइन, म आधी टुक्रा ब्रिक राख्छु भन्नुहुन्छ भने यो राख्दा पनि फरकै चाहिँ पर्दैन है। तर अब काउन्टिङ नम्बर भनिसके पछाडि हामीले जेनरली डेसिमल पछाडिको लेख्ने चाहिँ चलन छैन है। यो हटाउन पनि सक्नुहुन्छ तपाईँहरूले। ल, अब क्वेसन नम्बर बी सल्भ गरौँ। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि how many paving stones each of them 36 centimeter long and 25 centimeter wide will be required for paving a road 3 meter wide surrounding a grass plot, a square grass plot, square के हो, स्क्वायर प्लट मात्रै रहेछ है, plot, grass plot, square grass plot of area 2304 meter square है। ल, क्वेसन अहिलेको भन्दा केही फरक छ जस्तो त मलाई लाग्दैन है। हामी अब त्यही पनि एकचोटि सल्भ चाहिँ गरौँ। यहाँनिर वाइड 3 मिटर भनेको छ है। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि, अनि डाइमेन्सन कति दिएको छ, 36 सेन्टिमिटर र 36 सेन्टिमिटर र त्यो मान्छे पहिला सुरुमा यो 36लाई अहिले नै हामीले मिटरमा बदलिहालौँ है। यो भनेको के हुन्छ, 0.36 मिटर र यो भनेको 0.25 मिटर यो हुन्छ नै है। यो भइसके पछाडि अब हामीले अर्को भनेको के गर्नु पर्यो त, सुरुमा यो कस्तो खालको हो भन्ने बुझ्नु पर्यो है। यो कस्तो खालको पाथवे भयो, यो भनेको यहाँनिर सराउन्डेड बाई भनेर भनेको छ, इनसाइड आउटसाइड खुलाएको छैन भने आउटसाइड नै सपोज गरेर गर्ने है, आउटसाइड सपोज गर्ने। अब यो भइसके पछाडि सुरुमा हामी फिगर बनाऊँ। हामीसँग कुनै एउटा ग्रास प्लट छ, स्क्वायर सेप्ड, यो भयो। अनि यसमा चाहिँ के भएको छ त, सराउन्डेड बाई ए पाथ, कुनै एउटा पाथले सराउन्ड गरिएको छ र यसमा हामीले के गर्नुपर्ने छ त, पेभिङ स्टोन्स पेभिङ भनेको छ है। ल, यो भयो। यहाँनिर हामीले ढुङ्गाहरू बिछाउनु पर्ने रे। अब हामीलाई के भनेको छ भन्दाखेरि ढुङ्गाहरूको पनि डाइमेन्सन दिएको छ र अब चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने भनेको यसमा फिट गर्नको लागि कतिवटा ढुङ्गा चाहिँ चाहिन्छ भनेर सोधेको छ है। फेरि यहाँ ढुङ्गा भनेर त्यो ढुङ्गै राख्ने चाहिँ होइन है। यो पेभिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्पेसल खालको ढुङ्गा नै हुन्छ, यो ठ्याक्क डाइमेन्सन मिलाएर काटेको हुन्छ यस्तो खालको। यो चाहिँ हामीले जेनरली घरहरूतिर त्यो भित्तामा टाँस्छौँ नि, हो प्लास्टर गरिसके पछाडि, हो त्यस्तो खालको यो ठ्याक्क मिलेको डाइमेन्सन मिलाएर राखेको वाला ढुङ्गाहरू हुन्छ नि, हो त्यस्तो ढुङ्गा चाहिँ कतिवटा चाहिन्छ भनेर सोधेको छ है। यसको लागि सुरुमा के गर्नु पर्यो, क्वेसनले हामीलाई यो एरिया चाहिँ दिएको छ, यो एरिया दिएको छ है, अनि यो विड्थ पनि दिएको छ। विड्थ कति दिएको छ, 3 मिटर, यो पनि 3 मिटर, यो पनि 3 मिटर। अब पत्ता लगाउनु पर्ने के भन्दाखेरि यो बाहिरको पाथमा यदि हामीले यस्तो ढुङ्गाहरू राखियो भने, पेभिङ गरियो भने, छाप्न खोजियो भने कतिवटा ढुङ्गा चाहिँ चाहिन्छ होला हामीलाई भनेको छ। र यो ढुङ्गाको डाइमेन्सन के छ, 0.36 meter times 0.25 meter, यो लेन्थ यो ब्रेथ।
अब कसरी गर्ने? पहिला यसको एरिया निकाल्ने, एरिया डिभाइडेड बाई यो ढुङ्गाको एरिया गर्दाखेरि एन्सर आउँछ है। ल, सुरुमा चाहिँ हामीले यसको लेन्थ पत्ता लगाउनु पर्यो। एरिया स्क्वायरको एरिया भएको हुनाले एल स्क्वायर गर्दा बित्तिकै एन्सर आइहाल्छ है। ल, यो भनेको चाहिँ के भयो भन्दा area of square grass plot भनेको छ, यो is equals to 2304 meter square। 2304 भनेको 48को स्क्वायर हो, 48को स्क्वायर हो है। L square equals to 48 मिटरको स्क्वायर भयो। यसबाट हामीले एलको भ्यालु कति रहेछ, 48 रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ। Then यहाँनिर दिएको चाहिँ कस्तो हो? आउटर पाथ हो है। The given path is outer path, outer path छ अनि त्यस पछाडि यो के छ? स्क्वायरको छ। भने पछाडि फर्मुला के लाग्ने भयो त? सो एरिया अफ पाथ भनेको 4D L minus outer भनेपछि प्लस हुन्छ डी, 4 टाइम्स 3 अनि एलको भ्याल्यु 48 प्लस 3, यो भनेको 12 इन्टु 51, यो भनेको 60, 600, 612, 612 meter square चाहिँ एन्सर आयो है। यो भइसके पछाडि अब अर्को भनेको area of brick, area of brick होइन, स्टोन चाहिँ हो। एरिया अफ स्टोन भनेको के हुने भयो? यसको डाइमेन्सन 0.36 मिटर र 0.25 मिटर छ है। यो भनेको कति आउने भयो त? यो भनेको चाहिँ 0.336 times 0.25 भनेको आयो 0.09 मिटर स्क्वायर है। अब नम्बर अफ स्टोन भनेको कति आउने भयो त? Area of path divided by area of stone, यो भनेको पहिला सुरुमा कति आयो? 612, 612 meter square by 0.09 meter square, यो भनेको 612, यो भनेको आयो ठ्याक्कै 6800 है, 6800। ल, नम्बर हो, नम्बरमा कहिले पनि युनिट हुँदैन। यो भइसके पछाडि हाम्रो योवाला टपिक पनि सकियो है, यो पाथवाला सबै सकियो है। र हामीले यसमा के के पढ्यौँ भनेर एकचोटि रिभ्यू दिन्छु। इनर पाथ, इनरवाला पाथवे, आउटरवाला पाथवे, अनि त्यस पछाडि क्रस पाथ, सर्कुलर रिङवाला है अथवा सर्कुलर पाथ भनौँ, अनि त्यस पछाडि number of tiles for path अथवा ब्रिक फर पाथ, अनि एरिया फर पाथ पनि निकाल्न सिक्यौँ है। योवालाबाट area of path, area of stone पनि निकाल्यौँ र नम्बर अनि यसको प्राइस कति लाग्छ भन्ने कुराहरू पनि हामीले योभन्दा अगाडिको क्वेसनहरूमा पढेको थियौँ है, उयो जस्तै यसमा गरेको थियौँ। ल, यो भइसके पछाडि हामी अब योभन्दा नेक्स्ट टपिकमा चाहिँ क्युब एन्ड क्युबोइडको बारेमा पढ्छौँ, त्यसको एरियाहरू, ल्याटरल सर्फेस एरिया अनि टोटल सर्फेस एरिया, यो कुराहरू पढ्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्नुहोस् यो कुराहरूलाई अनि यो फर्मुलाहरू चाहिँ हेर्नुहोस् है। फर्मुलाहरू मैले माथि रेक्टेङ्गलको पनि लेखाइदिएको छु र आजको सेसनमा चाहिँ हामीले स्क्वायरको पनि डेराइभ गरेर हेरेको थियौँ, यो इनरको लागि र योवाला चाहिँ आउटरको लागि है। यो कुरा ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि त्यति गर्दा पनि केही प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाम्रो अफिसियल नम्बर हो यो चाहिँ नेपाल अनलाइन स्कुलको, अथवा तल डिस्क्रिप्सनमा चाहिँ हामीले हाम्रो सोसियल मिडियाको लिङ्कहरू धेरै नै छ है। लिङ्कडिन, इन्स्टाग्राम, फेसबुक, ट्विटर सबैमा भेट्न सक्नुहुन्छ, अथवा मेसेजिङको लागि चाहिँ टेलिग्राम, इमो, वाट्सएप, भाइबर सबैमा कनेक्ट हुन सक्नुहुन्छ है। ल, यति भन्दै म चाहिँ बिदा माग्छु। धन्यवाद।